दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। मेरो नाम रबिना बादी हो। मेरो माइती जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 1 राउत गाउँमा पर्छ। मेरो श्रीमानको नाम श्यामलाल ओली हो। मेरो श्रीमानको घर बर्दिया बाँसगाडी नगरपालिका बेलुवा राजाको काठकुवामा पर्छ। मेरो बिहे भएको 1.5 वर्ष भयो। बिहे हुँदा घरपट्टिकोलाई सबै थाहा थियो म दलित हो भन्ने, तर अहिले सबै कुरा थाहा पाएर नि यस्तो किन गरिरहेछन्, यस्तो किन गर्यो, दलित भन्ने थाहा थियो आखिर तिमीहरूलाई भन्दाखेरि पहिलाको कुरामा हामी माफी चाहन्छौँ मात्र भन्छन्। सबै कुरा थाहा पाएर अहिले मलाई यो अवस्थामा आखिर किन पुर्याए? मेरो 5 महिनाको बच्चा छ, बच्चा सानो छ, त्यो बच्चाको मुटुमा दाग छ, बच्चा एकदमै बिरामी छ। अनि म बच्चा बिरामी भएकै कारण मेरो बस्ने बास नभएर म माइतीमा गएकी थिएँ, तर माइतीबाट नि त्यस्तै लफडो परेर माइतीमा नबस्ने हिन्जाम काठमाडौँ गएर कमाम्ला, बच्चाको औषधि गराउँला भनेर नेपालगञ्ज लिएर आयो, फसायो, नेपालगञ्ज लिएर आयो। हामीलाई त्यहाँबाट झुक्काएर कहाँ भाग्यो कहाँ भाग्यो कुनै थाहा भएन। अनि 2 दिनसम्म हामी दुई आमा छोरा 2 दिनसम्म बस पार्कमा बस्यौँ, खोजेँ, भेटाइन। तर भागेको मान्छेलाई मैले कहाँ भेटाउँथेँ? बच्चा भोकले रोइरहेको थियो, के गर्नु मैले, कसो गर्नु, कुनै पनि उपाय आएन। त्यस पछाडि म महिला सेलमा गएँ। महिला सेलमा गइसकेपछि मैले सबै कुरा भने, उसको भाइको कन्ट्याक्टमा छ भनेर नि भने। महिला सेलले भाइलाई त बोलायो, तर कुनै पनि प्रतिक्रिया दिएन। उल्टै उसको आमा बुवालाई झिकाइदिनुहोस् भनेर भन्दाखेरि जाऊ तिमी इन्डिया गएर आफ्नो आमा बुवालाई के अरे उसको केटाको आमा बुवालाई खोज, अनि त्यस पछाडि उनीहरूलाई लिएर आऊ, अनि हामी सजाय दिन्छौँ भनेर उल्टै त्यही भने। मैले एउटा भिडियो अपलोड गरेकी थिएँ, त्यो भिडियो अपलोड किन गरिस् भनेर ससुराले एकदमै एकदमै टर्चर दिइरहेको छ अहिले। उसको छोरा उसको कन्ट्याक्टमा भएर पनि उनीहरू भन्दैनन्। छोरा हराएछ एक कुराले, ल नाति यस्तो बिरामी छ, मैले फोन गर्दाखेरि मलाई फोन नगर, डिस्टर्ब नगर, म अहिले पार्टीमा छु भनेर भन्छन्। आफ्नो आमा बुवा र भाइको सम्पर्कमा हुँदा पनि घर परिवारले मलाई अनावश्यक रूपमा एकदम टर्चर दिइरहेका छन्। अहिले दलित भएको कारण मैले मात्र होइन, मेरो सानो नाबालक बच्चाले पनि दुःख पाइरहेको छ। म दलित हुँ, तर सबै थाहा पाएर उनीहरूले मेरो जीवनसँग खेलवाड गरे। किन आज मलाई मर्ने बाध्य बनाए? म हरेक पुलिस प्रशासनमा गएँ, तर मेरो कुनै पनि पत्ता लागेन, कुनै पनि ठाउँबाट मेरो समस्याको हल भएन। म मर्छु भनेर हिँडेकी मान्छे हो। मर्नलाई म हरेक ठाउँमा पनि गएँ। म जङ्गलमा गएको थिएँ, मर्छु, बच्चा पनि मार्छु, आफू पनि मर्छु भनेर जङ्गलमा गएँ म। अनि जङ्गलमा गइसकेपछि मलाई रवि दाईहरूको सपोर्ट टिम छ एउटा सपोर्ट ग्रुपले, मलाई त्यो टिमले बचायो। अहिले म उनीहरूकै निगरानीमा छु। आज मलाई यो अवस्थामा पुर्याइदियो, मर्ने बाध्यसम्म बनाए। अब अन्तिम अवस्थामा छु। बिन्ती छ, जसरी भए नि यो लाइभ रवि दाईसम्म पुगोस्, मेरो बच्चाले न्याय पाओस्। आखिर दलित भएको कारणले कति महिलाहरूले मर्न बाध्य हुन्छन्, कति महिला बस्न बाध्य हुने। के दलितहरूको मन होइन र? के दलितहरूलाई कुनै पनि अधिकार छैन र? हो, म दलित हो, म मान्छु, तर दलित भएकै कारण पहिला पनि त थाहा थियो नि उनीहरूलाई। पहिला थाहा पाउँदाखेरि दलित नसलित केही पनि नभनेर लिएर गए। अहिले 5 महिनाको बच्चा हुँदाखेरि बचाउँदाखेरि यत्रो कसरी बोल्ने, के गर्ने, म त बोल्न नि सकिरहेको छैन। बोल बोलमा त मुखभरि पानी मात्रै भएको छ। मलाई यदि रवि लामिछाने दाईको सपोर्ट ग्रुपले नबचाएको भए अहिलेसम्म म बाँच्थिनँ होला। अहिले मलाई त्यही ग्रुपको एउटा दिदीले मलाई यहाँ श्री महिला तथा बालबालिका सेवा हाउसको त्यो हाउस छ एउटा अत्तरियामा अवस्थित, मलाई यही सुरक्षा दिएर राखिरहेका छन्। यदि यो सेवा हाउस नभएको भए सायद म बाँच्थिनँ होला, सायद मेरो खाने गाँस बस्ने बास नि हुन्थेन होला, लाउने कपडा त परै जाओस्। अहिले मेरो बच्चा पनि त्यही छ, यही छ। म नि अहिले यही सेवा हाउसमा बसिरहेकै छु। यहाँ एउटा म्याडम हुनुहुन्छ जानकी मलासी, उहाँहरूकै निगरानीमा छु म। अहिले सेवा हाउसमा बसिरहेकी छु। अनौठो छ यो संसार नै। आखिर कहिलेसम्म दलितहरूले यसरी पिछडिएर खानु परेको छ?
जहिलेसम्म जवानीको बात हुन्छ, जहिलेसम्म जवानी हुन्छ त्यसलेसम्म यिनीहरूले लुट्नसम्म लुट्छन्। जब एउटा बच्चा जन्मियो त्यस पछाडि दलित भनेर हेला गर्न थाल्छन्। दलित त यिनीहरूले पहिला पनि देखेका थिए म दलित हो भनेर, तर पहिला दलित केही पनि मान्दैन, लिएर जान्छु भनेर उसको आमाले मलाई भगाइदिएको हो। मैले केटासँग प्रत्यक्ष कुरा गरेकी थिएँ, उसको आमासँग नि प्रत्यक्ष कुरा गरेर यदि तिमीलाई पाएन भने चाहिँ मेरो छोरा मर्छ भनेर भगाएर लिएर गए, भगाएर गएँ म। तर अहिले उसैको आमाले भगाएर पनि अहिले मलाई दलित भनेर 2 दिनसम्म म नेपालगञ्जको बस मार्गमा बसेँ। अनि त्यस पछाडि 2 दिनसम्म बसेपछि यहाँ अत्तरियामा पनि 3 दिनसम्म बस मार्गमा बसेकी हो। बच्चासँग मैले कतिसम्म पिर खेप्नु, फेरि पनि खेप्न सक्दिनँ। अहिले ससुरालाई फोन गरेर भन्दाखेरि मलाई टर्चर नदेऊ, म पार्टीमा छु भनेर भन्छ। मेरो इज्जत बाली लाइभ भिडियो हाल्यो भनेर नि भन्छ। मलाई कतिसम्म टर्चर दिँदैछ, बिन्ती छ। अब म अन्तिम अवस्थामा पुगिसकेकी छु। अब मैले अन्तिम अवस्थामा पुग्दाखेरि आफ्नो ज्यान नै यदि त्याग्नु पर्ने भने चाहिँ म आफ्नो ज्यान नै त्याग्न तयार छु। तर आयो सानो बच्चाको कुरा, म यो 5 महिनाको बच्चासँग के गरौँ, कहाँ जाउँ, कुनै पनि हत्तपत्त छैन। बिन्ती छ यो भिडियो जसरी भए नि रवि दाईसम्म पुगोस्। यसै गरी अरू महिलाहरूले पनि दुःख नपाउन्, मेरो बच्चा जस्तै अरूले नि दुःख नपाउन्।